आइफोन किनिदिनु भयो, सिक्री किनिदिनु भयो, हार किनिदिनु भयो, सपिङ गर्न लानुभयो,
छैन। छैन। छैन।
फसिन्छ कि क्या हो?
के तपाईँ विदेशबाट नेपाल गइसकेपछि आफ्नो श्रीमान् या आफ्नो श्रीमतीसँग सपिङ गर्दै हुनुहुन्छ? के तपाईँ विदेशमा रहँदाखेरि नेपालबाट आफ्नो श्रीमती या श्रीमान् विदेशमा ल्याएर सपिङ गर्नु जाँदै हुनुहुन्छ? यदि त्यसो हो भने यो भिडियो एकैछिन हेरौँ, त्यसपछि तपाईँ आफै मूल्याङ्कन गर्नुहुनेछ आखिर सपिङ गर्ने कि नगर्ने भनेर। सबै मिलेर एकचोटि यो भिडियोलाई हेरौँ न है।
नेपालबाट आएको कति भयो?
एक महिना भयो।
आइफोन किनिदिनु भयो, सिक्री किनिदिनु भयो, हार किनिदिनु भयो, सपिङ गर्न लानुभयो,
छैन। छैन। छैन।
फसिन्छ कि क्या हो आज?
छैन।
फिल्म हेर्न लानुभयो?
छैन।
के को छैन छैन, भोलि कुरोको 5000को सपिङ गर्न लानु भएन नि, मैले जाने।
ल हेर्नु है, अब हेर्नु है, बर्बाद भयो अब हेर्नु त।
के भयो नि बुवालाई? जहिले सपिङ गर्न आउँछ काम त छैन, किन डल्ले नबोलाइ भयो।
सपिङले हेर्नु त,
तपाईँको भाइ कहाँ यहाँ हेर्नु त, छिटो आउनु त।
अब भर्खर किसिमले आइपुग्छन् हेर्नु है।
अनि के भन्छ बुढा बाबुलाई?
तपाईँको भाइ जहिले सपिङको कुरा गर्न थाल्छ नि काम थाल्छन्।
बाबु नभए नभए देउतै चढाएछ त बाबुले त। हेर त अक्षय भएछ पुरै हात पाखुरा सबै।
दिएको त्यही छ।
ल छोड छोड छोड, मलाई फुकिदिन्छु, झारफुक गर्छु।
ओहो
बाबुलाई त आत्मामै सपिङ पस्या रहेछ। यसको अगाडि भोलिबाट सपिङको कुरो नगर्नु है।
ओहो
अह, सपिङको त कुरै गर्नु हुँदैन, आत्मामै सपिङ बसेर रहेछ अनि।
हेर्नु है,
ओहो ल, अब चाहिँ एकछिनमा होस आउँछ बाबुलाई। ल आयो आयो आयो, होस आयो होस आयो होस आयो होस आयो होस आयो होस आयो।
हेर्नु है, अब आइसक्यो।
आत्मालाई छोड्यो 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 छोड्यो। ल त्यो कुरै ननिकाल्नु है भोलि आत्मामै बस्या अनि। ल।
हेर्नु है, यो भिडियो हेर्नु पनि होइन, एक किसिमले यो मनोरञ्जन भए तापनि, एउटा कमेडी खालको भए तापनि एउटा के चाहिँ भन्दाखेरि होइन, हुन्छ नि मानिसलाई जब सपिङ गर्नु पर्यो भनेपछि यतिसम्म पनि हुँदो रहेछ। तर सबै त्यस्तो हुन्छ भन्ने चाहिँ होइन, अब कति त सपिङ नगर्ने भन्ने पनि होइन, तर एउटै मनोरञ्जन साथसाथै मानिस चाहिँ जोगिनुबाट, सपिङ गर्नको लागि अथवा खर्च गर्नुबाट जोगिनको लागि एउटा चाहिँ यो उदाहरण दिएकोले गर्दाखेरि मैले यो भिडियो बनाएको होइन। यसलाई अन्यथा नलिदिनु होला, जो कि हामीले हरेक कुरालाई निहाल्नुपर्ने हुन्छ। यो पनि एउटा उदाहरण दिइरहेको छ नि त, हामी जुन खर्च गर्नबाट कसरी बाँच्ने भन्ने विषय चाहिँ छ, तर खर्च गर्न कसरी बाँच्ने भनेर चाहिँ हामीले आफ्नो खुसीहरू, आफ्नो श्रीमतीको खुसी, आफ्नो श्रीमानको खुसी अथवा आफ्नो परिवारको खुसीहरूलाई पनि मार्नु चाहिँ हुँदैन। यो चाहिँ एउटा रमाइलो इन्टरटेनमेन्ट साथै एउटा उदाहरण भएकोले तपाईँहरूमा आज राखेको यो भिडियो होइन। मलाई चाहिँ यो भिडियो मन पर्यो होइन, अनि मैले भिडियो बनाएको। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दै म तपाईँहरूकै साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।